कुनै समय देशकै सबैभन्दा बढी व्यक्तिगत आयकर तिरेर सम्मानित भएका व्यवसायी अहिले कानूनको नजरमा फरार सूचीमा छन्। जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक राजबहादुर शाहमाथि भ्रिकुटी स्टक ब्रोकिङ मार्फत अरबौंको सेयर कारोबारमा जालझेल गरेको आरोप छ। शाहले 1 अर्ब 41 करोड भन्दा बढीको नेपाल रिइन्स्योरेन्सको सेयर खरिद गरे पनि करिब 90 करोड रुपैयाँ अझै भुक्तानी गरेको छैन। पैसा नतिरी सेयर आफ्नो खातामा पार्ने र बजारलाई प्रभावित पार्ने खेलमा उनी मुख्य पात्र देखिएका छन्। यो जालो राजबहादुर शाहमा मात्रै सीमित छैन। शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवालकी श्रीमती सुवी अग्रवाल पनि सीआईबीको अनुसन्धानको केन्द्रमा छिन्। उनले हिमालयन रिइन्स्योरेन्स र एनएलजी इन्स्योरेन्स जस्ता कम्पनीको सेयरमा कृत्रिम मूल्य वृद्धि गराई लगानीकर्तालाई झुक्क्याएको बोर्डको ठहर छ। सुवीले मात्रै ब्रोकरलाई 62 करोड 89 लाख रुपैयाँ बुझाउन बाँकी छ। धितोपत्र बोर्डको सुपरिवेक्षण प्रतिवेदनले अर्का व्यवसायी ऋषिराज मोरलाई पनि दोषी किटान गरेको छ। मोरले 1 अर्ब 32 करोड रुपैयाँसम्मको उधारो कारोबार गरेको र रकम भुक्तानी नगरी सेयर आफ्नो कब्जामा लिएको देखिएको छ। यो सबै खेलको पर्दा पछाडि भ्रिकुटी स्टक ब्रोकिङ ब्रोकर नम्बर 55 का कार्यकारी प्रमुख सन्दीप चाचनको मुख्य भूमिका रहेको प्रतिवेदनले औंल्याएको छ। बोर्डको निष्कर्ष छ, व्यवसायी दीपक भट्टसहित यी 5 जनाले इनसाइडर ट्रेडिङ गरेर बजारलाई नियन्त्रणमा लिएका छन्। उनीहरूलाई सघाउने मतियारको रूपमा प्रतिष्ठित व्यवसायी शेखर गोल्छा जो पक्राउ परिसकेका छन्, रोहित गुप्ता र हिमालयन रिइन्स्योरेन्स जस्ता संस्थाहरू समेत मुछिएका छन्। धितोपत्र ऐन 2063 अनुसार यो गम्भीर अपराध हो। पहुँचको भरमा बिना पैसा अरबौंको सेयर कारोबार गर्नु र मूल्य हेरफेर गर्नुले सर्वसाधारण लगानीकर्तालाई टाट पल्टाउने काम गरिरहेका थिए। अहिले सीआईबीले शाह, अग्रवाल, मोर र चाचनलाई जुनसुकै बेला पक्राउ गर्न सक्ने तयारी गरेको छ। व्यक्तिगत प्रतिष्ठा र व्यवसायको आवरणमा भएको यो अपराधले नेपालको धितोपत्र बजारको पारदर्शितामाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ।